चाहिँ सार्वभौम सत्ता हो र देशको एउटा स्वतन्त्रता पनि हो, राष्ट्रियता पनि हो। यदि म नेपालको माननीय हुन चाहन्छु भने त नेपाली नागरिक मात्रै हुनु पर्यो नि त। यो कुरामा तपाईँहरूले हामीसँग माग्नुहोस्, हामीलाई भन्नुहोस्, यसमा हाम्रो कुनै दुई मत छैन। तर नेपाली नागरिकको लागि जस्तो हाम्रो क्याप्टन साहबहरूले भन्नुभयो, कुनै पनि नेपाली त्यहाँ गएर नागरिकता लिनुपर्ने बाध्यता छ। त्यही 9,000 र 36,000 पाउन्डको कुरा छ। त्यहाँ मैले कुनै पार्टीको मेम्बरलाई जिताएँ, पार्लियामेन्टलाई जिताएँ भने नेपालको बहस गर्दाखेरि मलाई उसले रेड कार्पेट बिछाएर कुरा गर्छ। म नेपालकै लागि कुरा गर्छु नि। तर त्यो नागरिकता नेपालको हामीले भएर नेपाल भनेर चिनाउने अनि एयरपोर्टमा आएर अथवा नेपाली एम्बेसीमा गएर मैले आफ्नो छोराछोरीलाई चाहिँ जाउँ नेपाल जाउँ अनि एकपल्ट एम्बेसीमा गएर भिजा लिउँ अथवा यहाँ आएर चाहिँ विदेशी भनेर चाहिँ भिजा लियो भने मेरै छोराछोरी यहाँ आउँदाखेरि चाहिँ विदेशी भएर आयो भने मलाई पनि लाज लाग्छ। मलाई भनेको म चाहिँ विदेशी नागरिकता लिएको छैन। फेरि म भन्दाखेरि तपाईँहरूलाई यो कन्फ्युजन नहोस् कि मैले पब्लिकली भनेको छु, म न आफ्नो छोराछोरीलाई म बाँचुन्जेलसम्म कुनै पनि विदेशी नागरिकता चाहिँ लिँदिनँ, लिन दिन्न। अब गैर आवासीय नेपाली नागरिक भनेर नागरिकता भनेर हामीले भनिदियो होइन, त्यसले झन् के कन्फ्युजन गरिदियो भने कुन नागरिकता भयो, एउटा चाहिँ नयाँ नागरिकता आयो, अब नेपाली गैर आवासीय नेपाली नागरिकता, त्यसको आफ्नै समस्याहरू छ, उहाँहरूले अहिले भन्नुहुन्छ। तर त्यसलाई पनि अझै हामीले एउटै नागरिकता, नेपाली एकपल्टको नेपाली सधैँको नेपाली भनेर जुन हाम्रो मनको भाव छ त्यो गरेर त्यसमा लिमिटेसन गरिदिन पायो भने अझै राम्रो हुन्छ कि। त्यस कारण त्यो नागरिकतालाई अलिकता फराकिलो रूपमा तपाईँहरूले लिइदिएर यो आउने एक्टमा, अब एक्टको एउटा साधारण यो चाहिँ अलिकता अर्को प्रसङ्गमा होला, तर मान्यज्यूहरूलाई त खालि यो नागरिकता सम्बन्धी मात्रै होइन, मान्यज्यूहरू त सबै कुरा हेर्नुहुन्छ। एउटा साधारण कुरा, अब मैले चाहिँ जसरी गैर आवासीय नेपाली अभियानमा संसारमै एउटा देशलाई समृद्ध बनाउने भनेर चाहिँ अहिले नेपाललाई मैले कसरी इन्टरनेसनल मेडिकल हब बनाउने भन्ने अभियानमा लागेको छु।
जुन गैर आवासीय नागरिकता दिने भनेर जुन संविधानमै लेखियो र त्यसलाई कार्यान्वयन गर्न चाहिँ किन यति विघ्न विधा, यति चाहिँ ढिलाइ होला भन्ने लागिरहेछ। त्यस कारणले जब गैर आवासीय नागरिकता कानुनमा दिइसकेर हाम्रो कति साथीहरूले त लिइ पनि सक्नु भएको छ। त्यो नागरिकता लिइसक्दाखेरि अहिले त्यो नागरिकता लिइसकेर कतिपय दाजुभाइहरू त विदेशमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ, उहाँहरूको अंश बन्द गर्नुपर्ने हुन्छ। अब पहिला नागरिकता चाहिँ खिचिदिने, अनि त्यसपछि चाहिँ अब उहाँहरू मालपोतमा जान त्यो नागरिकता गैर आवासीय नागरिकता भन्ने चिन्दैन अरे। ल हेर्नुहोस् है, त्यो किन खिच्ने त त्यसो भए, नचिन्ने हो भने त्यो दिनु भएन नि। त्यस कारणले ती कुराहरूलाई चाहिँ यहाँहरूले चाहिँ एकदमै ध्यान दिएर गरिदिँदाखेरि चाहिँ सजिलो हुन्छ र यसले कुनै पनि अप्ठ्यारो पर्छ जस्तो लाग्दैन मलाई। र अर्को कुरा चाहिँ जस्तै विदेशी नागरिकता लिने र ग्रिन कार्ड लिनेहरूको पनि एउटै राखिदिएको छ दाजुभा। जस्तै श्रम स्वीकृति लिएर जानेहरू, यहाँबाट श्रम स्वीकृति लिएर जानेहरूको उहाँहरूको एउटा क्याटेगोरी छ। जस्तै अहिले जस्तै मेम्मामा जो जति चाहिँ विश्वयुद्धमा छुट्नुभयो, उहाँहरूले बाटो देख्नु भएन, आउन पाउनु भएन, त्यो बेलाको अवस्थामा उहाँै घर जम गर्नुभयो। तर पनि अझ उहाँहरू चाहिँ हामीभन्दा चाहिँ उहाँहरू नेपाली बन्छ, हामीभन्दा उहाँहरूको नेपाली भाषा संस्कृति त्यो जोगाएर राख्नु भएको छ। र हामीले जहिले पनि हामी गैर आवासीयहरूले कहाँ भन्छौँ भने हामी विश्वभरि जहाँ रहे पनि जहाँ बसे पनि हाम्रो नेपाली भाषा चाहिँ बचाइराखौँ है। हाम्रो भाषा भयो भने नै हामी नेपाली हुन्छौँ, त्यस कारणले भाषा चाहिँ बचाउनु है भनेर भन्ने गर्छौँ।